ल यसरी चाहिँ उहाँहरूले गाँडाबाट तल मसला झार्दै हुनुहुन्छ। एकदमै उहाँहरूले छिटो र सरल तरिकाले उहाँले काम गरिरहनु भएका छन् यहाँनिर र स्थानीयहरू पनि निकै खुसी हुनुहुन्छ यो काम बन्दै गर्दाखेरि। ल आफै यहाँनिर लीला बुढाथोकी सर आफै खटिरहनु भएको छ यहाँनिर।
श्रमदान गर्नुपर्छ है भनेर वृद्धहरू पनि केटाकेटीसम्म यहाँनिर नभए श्रमदान भन्ने सिक जानेकै थिएन कसैले। ल अहिले हेर्नु न सबैजना गर्नुपर्ने, ऊ परतिरकोहरू पनि एकछिन भए पनि सघाउन आइदिएको छ है।
हो। अहिले तपाईँहरू यहाँका स्थानीयहरूबाट चाहिँ कति घर धुरीबाट कति उठाउनु भयो अहिलेसम्म?
हाम्रो घरधुरी भनेको 2 3 4 5 6 घरबाट चाहिँ हामीहरूले लगभग कति 80-85 हजार जस्तो मात्रै उठ्यो पैसा।
6 घरबाट।
हजुर।
बजेट चाहिँ तपाईँको लगभग यो ठेका लगाएर गर्ने हो भनेदेखि 11, 10.5 11 लाखको बजेट हो यो खास गरी, तर 5 लाख मात्रै बजेट विनियोजन हो फेरि।
यो सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म धरान सत्र पटनालीमा आइपुगेको छु। यति बेला चाहिँ अहिले यो पटनालीमा यहाँनिर मैले धेरैवटा एपिसोडमा तपाईँलाई मैले यहाँका भिडियो मार्फत मैले तपाईँलाई जानकारी गराएका छु। र यो ड्रेन जति चाहिँ यो ड्रेन चाहिँ नगरपालिकाको मेयर भिजन कोषबाट परेको बजेटबाट बनिराख्दै गर्दाखेरि नगरपालिकाबाट चाहिँ 62 मिटरको लामो ड्रेन भनेर उहाँहरूले भन्नुभएको थियो र यसको तलको फ्ल्याट 4 फुट छ र यसको हाइट 3 फुट छ। यो चाहिँ 62 मिटर चाहिँ नगरपालिकाबाट जुन मेयर भिजन कोषबाट बनेका थिए मिटरको बनाउँदै हुनुहुन्छ र आज त्यतिले पनि उहाँहरूले नपुगिसके पश्चात अझै उहाँहरूको माग छ उहाँहरूले। र यति बेला चाहिँ अहिले आज अन्तिम ढलाइ छ यहाँनिर। आज तल जुन यो ड्रेनको मुनिको ढलाइ छ, यो ड्रेनको मुनिको ढलाइ लगभग आजबाट उहाँहरूले सुरु गर्नुभएको थियो। यो जुन चाहिँ अहिले मिस्त्री कस्ट बाहेक अहिले यहाँ यो जुन जति पनि यहाँका संरचनाहरू बने, यहाँनिरको कामहरू बन्यो, त्यो चाहिँ अझै श्रमदानबाटै गरिएका छन् र श्रमदानबाट यसरी कामहरू गरिरहेका छन्। यो ठेक्का लगाउने यदि टेन्डर पार्ने हुन्थ्यो भने सायदै यो कामहरू निकै गर्न समस्या हुन्थ्यो होला। आज उहाँहरूले आफ्नो घरको खाएर यसरी श्रमदानबाट गरिराख्नुभएका छन्। आज यो ड्रेनको अन्तिम ढलान छ र यहाँ लीला बुढाथोकी सरको नेतृत्वमा र यहाँ टियालो अध्यक्षज्यू पनि हुनुहुन्छ र यस टोल विकासको, र उहाँसँग पनि हामी कुरा गर्नेछौँ। यो अहिले बनिराख्दाखेरि कस्ता खालका कुराहरूसँग झेल्न पर्यो र कसरी चाहिँ उहाँहरूले बनाइराख्नु भएका छन् भन्ने विषयमा हामी कुरा गर्नेछौँ। र आज उहाँहरूले यति बेला चाहिँ धमाधम रूपमा यहाँनिर ढलाइहरू गरिराख्नु भएका छन्। यहाँका स्थानीयवासीहरू पनि हुनुहुन्छ यहाँनिर र उहाँहरूसँग पनि हामी कुरा गर्नेछौँ। र अहिले यहाँसम्म यसरी ढलाइ भइसकेर आइसकेका छन्, बाँकी कामहरू माथि ढलाइ हुन बाँकी छ। र यहाँनिर अहिले यो थोरै यहाँनिर वाल लगाउनु बाँकी छ, जुन चाहिँ गारोहरू लगाउन बाँकी छ, त्यो चाहिँ यहाँनिर गाँडाबाट मसला लगेर मेसिनलाई लानको लागि, गाडालाई लानको लागि स्पेस राखिएको। अहिले यहाँनिर यसरी यो मिक्सचरद्वारा यहाँनिर कामहरू धमाधम रूपमा यहाँनिर भइरहेका छ। ल यसरी चाहिँ यहाँ कामहरू धमाधम रूपमा यहाँनिर भइरहेका छन्। यो मेसिनद्वारा यो मिक्सचरमा उहाँहरूले यसरी मसला लगाएर यसरी चाहिँ फिटिरहनु भएको छ यहाँनिर र गाँडाबाट यसरी उहाँहरूले ठेल्दै हुनुहुन्छ। श्रमदानबाटै उहाँहरूले यो कामहरू गरिरहनु भएको छ। यहाँनिर सबै कामहरू यसरी श्रमदानबाटै गरिरहनु भएको छ उहाँहरूले सबै। र यसरी गाँडाबाट लगेर उहाँहरूले ठेलेर उहाँहरूले ढलाइ गरेर लगेर यसरी लग्दै हुनुहुन्छ उहाँहरूले। साइडमा टियालो अध्यक्ष आफै हुनुहुन्छ, उहाँ टियालो अध्यक्ष पनि आफै खटिरहनु भएका छन् यहाँनिर। अरे मिक्सरमा उहाँहरूले यसरी यो तगारीबाट यो ढलाइहरू यसरी मिक्सचरमा लगाएर उहाँहरूले धमाधम रूपमा काम गरिराख्नु भएका छन्। यहाँ लीला बुढाथोकी सर पनि आफै यसरी खटिरहनु भएको छ यहाँनिर। ल आफै यहाँनिर लीला बुढाथोकी सर आफै खटिरहनु भएको छ यहाँनिर तगारीमा लगाएर। अहिले हामी उहाँहरू काम गरिरहनु भएका छन्, उहाँहरूसँग हामी एकैछिनमा टाइम लिनेछौँ। उहाँहरू अहिले यो मैले अहिले पनि भने यहाँको विषयबारे मैले अझै तपाईँहरूलाई प्रस्ताउनको लागि मैले उहाँहरूसँग कुरा गर्नेछु र उहाँहरू अहिले काममा व्यस्त हुनुहुन्छ। यहाँनिर यसरी सबैजना खटिरहनु भएको छ। यहाँनिर श्रमदानको लागि यसरी धुस्रे फुस्रे भएर यी युवाहरू पनि यति बेला चाहिँ जागिरहनु भएको छ। जसरी आफ्नो टोल बनाउनुपर्छ भन्ने हिसाबले उहाँहरू चाहिँ खटिरहनु भएको छ क्या।
उहाँहरूलाई चाहिँ अलिकति सिमेन्ट अपुग भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर फेरि उहाँहरूले सिमेन्ट ल्याइसक्नु भएको छ। यो अटो टेम्पोद्वारा यहाँनिर ल्याइसक्नु भएका। यहाँका स्थानीयहरू सबै भेला हुनु भएको छन्, साना साना बाबुहरूदेखि लिएर वृद्ध बुवा आमाहरू सबै हुनुहुन्छ यहाँनिर। र यहाँनिर दर्शकवृन्द अहिले यति बेला चाहिँ उहाँहरूले गाडाद्वारा चाहिँ यहाँनिर मसलाहरू ल्याउने काम गरिरहनु भएको छ। यहाँनिर अहिले उहाँहरूले यसरी चाहिँ अहिले मिस्त्री टोलीले यहाँनिर काम गरिरहनु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी। ल अहिले पूर्ण रूपमा आज लगभग लगभग कम्प्लिट हुनेवाला छ। मुनिको ढलाइहरू चाहिँ अन्तिम अन्तिम चरणमा छ। यति बेला चाहिँ उहाँहरू आफै यसरी बिहानदेखि आफ्नै गोजीको खाएर उहाँहरू काम गरिरहनु भएको छ। ल दाजु नमस्कार, कतिको रेसियोमा मसला बनाउँदै हुनुहुन्छ अहिले?
नमस्ते। अब ठिक ठिकै भन्नु पऱ्यो त।
अहिलेको मसला कतिको भागले चलाइरहनु भएको छ?
ए अहिले अब अहिले
1/4 भागले?
एक चार
1/4 भागले बनाउँदाखेरि ठिक छ?
एकदम
दह्रो हुन्छ?
एकदम बन्दिलो।
ल आज ढलाइ सक्नुहुन्छ?
अझ सकिन्छ, अब सक्नुपर्ने छ अब।
आज सक्नुहुन्छ ढलाइ चाहिँ? ल उहाँहरू मिस्त्री टोली हुनुहुन्छ, उहाँहरूले यसरी ल्याउँदै हुनुहुन्छ धमाधम रूपमा। ल साना साना भाइहरू पनि यति बेला चाहिँ आफ्नो गाउँमा विकास हुन्छ भनिसके पछाडि विकास गर्नुपर्छ भन्ने हिसाबले यति बेला चाहिँ साना साना भाइहरू पनि सबै आफ्नै घरको काम सम्झेर आफ्नो टोलको विकास चाहिँ काममा पनि यति बेला लागिरहेछन् यहाँनिर। ल सानो भाइ पनि यहाँ। ल यसरी चाहिँ उहाँहरूले गाँडाबाट तल मसला झार्दै हुनुहुन्छ। एकदमै उहाँहरूले छिटो र सरल तरिकाले उहाँले काम गरिरहनु भएका छन् यहाँनिर। र स्थानीयहरू पनि निकै खुसी हुनुहुन्छ यो काम बन्दै गर्दाखेरि। ल अहिले यहाँनिर यसरी खटिरहनु भएको छ। दिदी नमस्कार। अहिले तपाईँले यहाँनिर समस्या छ समस्या छ भन्दा भन्दै समस्या निकै हटिसकेको छ।
हट्दैछ अब।
अहिले हेर्नु त चडक्क हेर्नु त यहाँनिर पनि तपाईँको
यहाँ मासतिरको समस्या चाहिँ अब कहिले हट्ने हो?
अलिकति मासतिर बाँकी रह्यो, त्यसको लागि पनि पहल चलिरहनु भएको छ।
हजुर हजुर,
अहिले यति बनिराख्दा चाहिँ कति खुसी हुनुहुन्छ?
यति भन्दा नि धेरै खुसी छौँ नि, धेरै खुसी छौँ हामी।
धेरै खुसी हुनुहुन्छ है। अहिले यहाँनिर हराभरा हेर्नु त कस्तो भयो, रमाइलो भयो नि। यो तपाईँकै जग्गा हो यो।
मेरै हो,
अहिले त कति खुसी होला नि त, अब त यति बनिसके पछाडि त खुसी हुनुहुन्छ है।
खुसी खुसी नै छौँ। हजुर हजुर,
त्यही भएर श्रमदान गरिरहनु भएको छ। अहिलेसम्म श्रमदान गरिरहनु भएको छ तपाईँले। ल हस्, धन्यवाद दिदी।
धन्यवाद।
अहिले यति बेला चाहिँ उहाँहरू चाहिँ स्थानीयहरू हुनुहुन्छ, निकै खुसी हुनुहुन्छ यहाँनिर यो कामहरू बनेकोमा। र अहिले यो कामहरू यसरी धमाधम चलिराख्दाखेरि उहाँहरू निकै खुसी हुनुहुन्छ र उहाँहरूले खुसी छौँ भन्दै हुनुहुन्छ। र उहाँहरूको समस्या अलिकति माथिसम्म छ। हामी अझै उहाँ यहाँका टियालो अध्यक्षज्यूसँग पनि हामी कुरा गर्नेछौँ। र अहिले दर्शकवृन्द यहाँनिर निकै कामहरू धमाधम रूपमा भइरहेका छन् र यहाँका अहिले जुन टियालो अध्यक्षज्यू हुनुहुन्छ यहाँका, र उहाँसँग पनि हामी कुरा गर्नेछौँ। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
अहिले यसरी ड्रेनहरू लगभग लगभग ढलाइ आज अन्तिम दिन छ, सकिन आँटेको छ। यो अन्तिम चरणमा आउँदै गर्दाखेरि कतिको सहजता भयो, कति कठिनाइ भयो होला?
धेरै कठिनाइ भयो नि भाइ हामीहरूलाई। जस्तै हामीहरूले माग गरेको 62 मिटरको मात्रै हामीहरूको बजेट पास भएर आएको होइन भाइ, 62 मिटरको मात्रै आएको।
हो हो
62 मिटरमा हामीले श्रमदान यताको उपभोक्ता सबै लागि परेर तान्यौँ,
62 मिटर नगरबाट आएको बजेट
आएको बजेट हो। हजुर, नगरदेखि 62 मिटरको मात्रै आएको छ।
हो।
62 मिटरको बनाउँदाखेरि चाहिँ हामीहरूलाई अलिकति एकदमै बाटो अलिकति कटाउँदाखेरि नकटाउँदाखेरि हामीलाई धेरै गाह्रो भयो होइन।
हो
तर मासतिर चाहिँ अब फेरि धेरै खतरा छ, त्यहाँ चाहिँ अलिकति बजेट माग गरेको छौँ। मेयर साहबले अब 2 लाख रुपियाँ बजेट त
मासतिर भन्नाले अहिले 62 मिटर भइसक्यो, अब 82 मिटर भयो अहिले जम्मा।
भइसक्यो। हजुर,
माथि भन्नाले कुन साइडमा हो?
यहाँ माथि चाहिँ हेर्नु, यहाँ माथि चाहिँ जाउँ न, यहाँ हेरेर।
यहाँनिर फेरि अझै धेरै खतरा भएको कारणले गर्दाखेरि उहाँहरूले अझै यहाँमाथि प्लस गर्नुपर्ने देखिन्छ।
यो खोल्सी एकदमै यहाँदेखि चाहिँ एकदमै खतरा हेर्नुहोस् होला होइन, खोल्सी एकदमै यहाँबाट हान्छ, हान्नु बित्तिकै त यहाँ यो जनताहरूको घरै लाने भयो।
हो, यो बस्तीलाई अझै जोखिम छ, जोखिम छ।
यो बस्तीलाई जोखिम भइदियो। यो बस्तीलाई जोखिमदेखि चाहिँ हामीहरूले मुक्ति गर्नका लागि हामीहरूले बजेट मेयर साहबलाई मागिरहेको छौँ।
कति माग्नु भएको छ
2.5 लाख माग गरेकोमा अब बजेट त्यस्तै हो, 2 लाख दिनुभयो भने हामी यसमा पनि सम्पूर्ण गर्छौँ। यतैको श्रमदान सबै उपभोक्ता हामी सबै खटेर चाहिँ हामी गर्छौँ भनेर चाहिँ।
अहिले? 2.5 लाख चाहिँ, 2.5 लाख बजेट माग गर्नुभएको, 2 लाख चाहिँ दिने कुरा।
हजुर, 2 लाख चाहिँ दिनुहुन्छ।
त्यो चाहिँ त्यसले चाहिँ कति मिटर जति भ्याउँछ होला?
30 मिटर जति तान्ने भएको छौँ।
30 मिटर, अझै 30 मिटर, 30 मिटर अहिलेको लागि 30 मिटर तान्नु पायो भने समस्याको समाधान हुन्छ।
30 मिटर हजुर। समस्याको समाधान हुन्छ।
अहिले तपाईँहरू यहाँका स्थानीयहरूबाट चाहिँ कति घर धुरीबाट कति उठाउनु भयो अहिलेसम्म?
हाम्रो घरधुरी भनेको 2 3 4 5 6 घरबाट चाहिँ हामीहरूले लगभग कति 80-85 हजार जस्तो मात्रै उठ्यो पैसा।
6 घरबाट।
हजुर, उठायौँ नै। अब
घरधुरी एक घरधुरी कति कति तोक्नु भएको थियो?
त्यो चाहिँ जग्गा हेरेर चाहिँ हामीहरूले लियौँ पैसा चाहिँ अलिक
हो, जग्गा कसको धेरै छ उहाँबाट अलिक निकै लिने।
उहाँबाट अलिक धेरै लियौँ होइन।
हो
जसको छैन अब त्यो त मर्ने भइगयो होइन, जसको कम छ त्यसको कमै लियौँ, अलिक जति जसको धेर जग्गा छ उसको अलिकति धेर माग गरेर लियौँ पैसा चाहिँ।
हो, भनेपछि अब तपाईँहरूको उपभोक्तासँग यहाँका स्थानीयवासीसँग उठाउनु पर्ने उठाइसक्नुभयो।
उठाइसक्यौँ छैन अब
अब नगरले दिएमा, नगरले 2 लाख थपिदिनु भएमा प्लस हुन्छ, 30 मिटर अझै प्लस हुन्छ।
30 मिटर यतातिर। हजुर हजुर,
त्यति भएपछि तपाईँहरूको समस्याको समाधान टर्छ।
त्यति भएदेखि चाहिँ अब अलिक समस्या यताको बस्तीलाई चाहिँ हान्दैन, अलिकति राम्रो पनि भएर जान्छ होइन।
हो हो,
अलिकति यताको घरहरू जोखिम भएकोले गर्दा चाहिँ हामीले धेरै पहल गरेको हो।
धेरै पहल गरिरहनु भएको छ।
हजुर हजुर।
अब निकै अब लगभग लगभग त्यो बजेट चाहिँ दिने कुरा फिक्स भइसकेको छ या के छ?
अब दिने अब खोइ दिने चाहिँ मेरो साहबले चाहिँ उ गरिदिनु भएको छैन, 2 लाख रुपियाँमा साइन चाहिँ गरिदिनु भएको छ।
हो,
अब खोइ के कसो हुन्छ अब त्यो चाहिँ त्यति साह्रो फिक्स नै पनि भइगएको पनि छैन अहिलेसम्म।
अब यो ओडाले चाहिँ यसको विषयमा तपाईँले जानकारी गराउनु भएको छ कि छैन?
ओडालाई चाहिँ कसरी भने भाइ जानकारी नगराएको भन्दा यो बाटो छ नि, जस्तै यहाँ बाटो थियो पहिले, यहाँ खुल्सी तपाईँले पनि हेर्नु भएको छ, पानी बगिरहेको त तपाईँ पनि आउनु भएको, तपाईँ नै आउनुभएको थियो होला।
हो हो हो, यहाँबाट हो हो,
त्यतिखेर चाहिँ पहल के गर्यौँ भने हामीले ऊ माग गरेको थियौँ होम पाइप क्या।
ठुलो होम पाइप।
हजुर, माग गर्दाखेरि के भन्नु भने अध्यक्षले, मैले म नभएर मैले छोरालाई पनि माग्नु लगाएको थिएँ। छोराले कुरा राख्दाखेरि कतैबाट अब आउँदाखेरि ती खसाउँला भन्नुभएछ।
हो
धेरै महिना भयो खोइ त के कताबाट पनि आएन त मैले भनेर मैले नै एकपल्ट भेटेर उहाँलाई कुरा राखेँ। राख्दाखेरि अब हुन्छ होला भन्नुभयो। अनि मैले यहाँको महिला सदस्यलाई बोलाएँ क्या, यहाँनिर हेराएँ कहाँ यसरी यसरी हाम्रो त बाटो एकदमै उ भयो, हिँड्ने तर्नु सक्ने, अब त्यहाँनिर निस्किँदाखेरि गाडी पर आउँछ स्कुलको, केटाकेटी तार्नु एकदमै गाह्रो भयो भन्दाखेरि आउँछ आउँछ मात्रै भन्नुहुन्छ।
हो हो,
धेरै ऊ भयो, एक वर्षै बित्यो आइदिएन होइन, आइदिएन।
तर आएन।
नआइदिएपछि मैले उता नगरमा यतै जोडिएर चाहिँ माग गर्दाखेरि जे होस् यति दिनुभयो, धेरै धेरै धन्यवाद हामीहरू चाहिँ भन्छौँ। यताको चाहिँ उपभोक्ता नै धेरै खुसी भएको छ यति दिएकोले, एकदमै खुसी नै भएको छौँ।
भनेपछि मेयर हर्क साम्पाङसँग सबै खुसी हुनुहुन्छ।
किनभने हर्क साम्पाङले जे सिकाओस् नसिकाओस् यो श्रमदान गर्नुपर्छ है भन्ने एउटा त्यो पनि कन्सेप्ट बसाइदिनु भएको छ कि एकदमै खुसी लागेको छ।
हो
अहिले केटाकेटीलेसम्म श्रमदान गर्नुपर्छ भन्छ।
हो,
श्रमदान भन्नु नै ठुलो कुरा हो क्या, सिकाउनु नै।
भनेपछि बाल बच्चादेखि वृद्धहरूसम्म।
सम्मले पनि श्रमदान गर्नुपर्छ है भनेर वृद्धहरू पनि केटाकेटीसम्म यहाँनिर नभए श्रमदान भन्ने जानेकै थिएन कसैले। ल अहिले हेर्नु न सबैजना गर्नुपर्ने, ऊ परतिरकोहरू पनि एकछिन भए पनि सघाउन आइदिएको छ है।
हो हो हो, को टोलबाट पनि
हजुर, ऊ परतिर पल्लो छेउदेखि पनि आइदिनु भएको, हजुर एकछिन भए पनि आइदिनु भएको छ।
श्रमदानको लागि एकछिन भए पनि।
त्यस्तो भएको छ भाइ। अब
भनेपछि अहिले सबैलाई श्रमदानको लहर चलिरहेछ।
सबैलाई नै यहाँदेखि लिएर सबैतिर पूर्व पश्चिमतिर सबैतिर हेर्छु म, श्रमदान गर्नुपर्छ भनेर एकदमै सबैलाई नै उ भएको रहेछ है।
हो, यो काम गर्दै गर्दाखेरि श्रमदानबाट काम भइरहेछ। तपाईँ त यहाँको टियालो अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
अहिले यो श्रमदान भइराख्दाखेरि लगभग अन्दाजी यहाँ श्रमदानबाट यो काम गरेको हुनाले कति जति लेबर कस्ट चाहिँ जोगिए जस्तो लाग्छ?
लेबर खर्च हामीहरूलाई धेरै चाहिँ नभनौँ होइन, 20-25 हजार चाहिँ हामीले एकदमै गरेको छौँ त्यतिसम्म चाहिँ, 25-30सम्म।
हजुर, तपाईँको यो सबै अहिले ठेक्का लगाएर लेबर चार्ज तिरेर यो काम गराउनु पर्थ्यो भने अहिले त श्रमदानबाट गर्नुभयो, त्यो पैसा त जोगियो नि त श्रमदानबाट गरेर कति जति जोगिन्छ होला?
हजुर, धेरै जोग्यो, धेरै जोग्यो। किनभने ठेक्कै पनि लिन्छु त भन्ने थियो होइन। अब ठेक्का दिइसकेपछि कस्तो बनाइदेला होइन।
हो हो
यहाँ त हामी उपभोक्ता सबै खटेर यो ढुङ्गा निकाल्दा पनि यति सङ्घर्ष गरेर निकालेको नि हामी राति नै पनि बिहानै पनि गयौँ, वनकोहरू आयो कतिपल्ट होइन।
हो।
हामीहरूलाई गाडी नै रोको, अनि एकपल्ट दुईवटा गाडी गोलीगट्ठातिर वनकोहरू घरि तिन कुनेको आउने है, घरि चक्करघट्टीको गाडी नै रोकिदियो क्या माथि छेको। अनि सबै हामी यहाँको उपभोक्ता सबै उठेर गएर हामी पनि उहाँहरूलाई सबैले कुरा राख्यौँ क्या, यसरी हो यसरी हो भनेपछि चाहिँ जे होस् वनकोहरूले पनि बुझिदियो है।
भनेपछि वनले छेक्नुको कारण त कसैले सुराकी लाएर आउनुभयो होला नि त।
त्यो चाहिँ हो, कसैले अब पोलिदियो होइन, उनीहरू हर्र आइदियो।
हो,
आउनु बित्तिकै अनि हामीहरूले पनि के भन्यौँ भने उहाँहरूले के भनेछ भने यताकोले यसरी यसरी ढुङ्गा निकासी गर्दैछ, को कोही कता लाँदैछ के गर्छ भनेर कान फुकिदिनु भयो होला, आउनुभएको थियो। अनि मैले भने, हामीले भन्यौँ कि हामीहरूले यस्तो काम गर्दैछौँ, श्रमदान सहित अलिकति तान्दैछौँ, त्यसले गर्दा यो भाइहरूले पनि ढुङ्गामा पनि अलिक सहलितले हामीहरूले ढुङ्गा तनाउँदैछौँ, त्यही पनि जङ्गल हुलेको थिएनौँ क्या गाडी, हामीहरूले संरक्षण गरेकै खोलादेखि ढुङ्गा चाहिँ क्षेत्रबाट चाहिँ निकालेको ढुङ्गा होइन, र पनि वनको आएर छेकेको क्या त्यसरी।
क्षेत्रबाट ल्याउँदै हुनुहुन्थ्यो। हो, भनेपछि यहाँ पनि राजनीतिकरण भएछ।
हजुर, एकदमै त्यो पनि। अनि त्यहाँदेखि किनभने अब नगरको बजेट भनेर होला उनीहरूले है, अनि वनकोहरू बोलाइदियो।
हो
वनको बोलाउँदाखेरि अनि हामी सबै उठेर गएर हामीले पनि कुरा राख्दाखेरि है तेरिका ड्रेनको लागि रहेछ भन उनीहरूले पनि होइन।
हो
अनि त्यहाँदेखि छोडिदिउँ भन, एक गाडी छोडिदियो भन। अनि त्यहाँदेखि नभए त गाडी छेकिएको थियो, छेकिरहेको थियो। हामी 8-9 जना यहाँको उठेर गएर हामीले गाडी चाहिँ लान दिएन र उनीहरूलाई पनि सबै बताएपछि उनीहरूले पनि बुझेर अनि हामीहरूलाई छोडिदिएको।
हो। भनेपछि तपाईँले विरोधीहरूलाई पनि तपाईँले पराजित गर्नुभयो, जित्नुभयो।
हजुर, गऱ्यौँ, यतिमा चाहिँ गऱ्यौँ, गरेरै ल्यायौँ।
हो, भनेपछि यहाँ अझै पनि यहाँ विरोधीहरू अझै हुनुहुँदो रहेछ।
कति विरोधीहरू छ नि, किन नहुनु, जहीँ पनि छ नि विरोधी त भइहाल्छ, छ नि।
हो, भनेपछि यसरी यो हरेक काम गर्दै गर्दाखेरि यस्तो चुनौतीहरू हुँदाहुँदै पनि काम सम्पन्न गरिरहँदाखेरि कतिको खुसी हुँदो रहेछ?
धेरै धेरै खुसी छु, खुसी लागेको छ भाइ। सबैभन्दा त यहाँनिर यताकोहरू धेरै, अब सबैतिरको त नभनौँ, यतातिर हिँड्नेहरू त धेरै नै खुसी भएको छ भाइ, धेरै खुसी भएको छ यो उसले गर्दाखेरि।
धेरै खुसी हुनुहुन्छ।
र यो खोर झनै लगेको पोहोर बगाएर, यो खोर झनै लगेको बगाएर झन् त्यसले गर्दाखेरि यो पनि छेकियो मजाले।
हो, यही खोर हो। हो
अलिकति अब हामीलाई यति 30 मिटर चाहिँ हाम्रो भइदियो भनेदेखि यताको बस्तीलाई पनि जोगिन्छ भाइ हाम्रो।
हो हो हो। भनेपछि अलिकति थोरै समस्या तपाईँहरूको।
हजुर, अलिकति छ अब।
हुन्छ, हस्, धन्यवाद।
हस् भाइ, धन्यवाद। ल।
दर्शक यति बेला चाहिँ यहाँका टियालो अध्यक्षजी हुनुहुन्थ्यो र उहाँले अझै यो कामहरू सम्पन्न गर्दै गर्दाखेरि पनि अझै थोरै उहाँहरूले अझै बढाउनु पर्ने अवस्था देखिन्छ 30 मिटर। तर उहाँहरूले त्यति बढाइसके पश्चात चाहिँ यहाँका समस्याहरू अझ धेरै हराएर जान्छ, हटेर जान्छ भन्ने खालको कुराहरू हामीलाई जानकारी गराउनु भएका छन्। र जसले यहाँ नेतृत्व गरेर काम गरिरहनु भएको छ उहाँहरूसँग पनि हामी कुरा गर्नेछौँ। यहाँ लीला बुढाथोकी सर हुनुहुन्छ, जसका निम्ति जसले चाहिँ यो नेतृत्व गरेर कामहरू गरिरहनु भएको छ उहाँसँग पनि हामी कुरा गर्नेछौँ। र अहिले यो ड्रेन चाहिँ यो कर्नरसम्म आइपुगेको छन्। यहाँसम्म आइपुग्दाखेरि चाहिँ लगभग उहाँहरूले 82 मिटर जति उहाँहरूले यहाँनिर बनाइसक्नु भएको छ, ल्याइसक्नु भएको छ। 20 मिटर उहाँहरूले प्लस गरेर जम्मा उहाँहरूले 82 मिटर बनाउनु भएका छन्।
62।
र अहिले फेरि हामी यो लीला सरसँग हामी कुरा गर्नेछौँ र उहाँको नेतृत्वमा भइरहेका छन् यहाँ काम। लीला सर नमस्कार। हजुर, अहिले यो एकपछि अर्को कामहरू तपाईँले विकासै कामहरू गरिरहनु भएको छ होइन?
हजुर नमस्कार। हजुर हजुर
न तपाईँ कुनै जनप्रतिनिधि हो, न कुनै पदीय हैसियत बोकेको मान्छे हो, भर्खरै तपाईँ संसदीय पार्टी प्रवेश गरेको नगर उपाध्यक्ष हुनुहुन्छ र अहिले एकपछि अर्को विकासै कामहरू गरिरहनु भएको छ।
हजुर हजुर।
यो काम त्यो काम मध्येमा एउटा काम लगभग अन्तिम चरणमा छ। अहिले अन्तिम चरणमा आउँदै गर्दाखेरि कस्ता खालका गतिविधिहरूलाई झेल्नु पर्यो?
अस्ति अन्तिम चरणमा आउँदै गर्दाखेरि चुनौतीहरू धेरै छ, चुनौतीहरू धेरै छ, सामना धेरै गर्नुपर्छ।
हो
सामान्य छैन, देखेको र भोगाइमा फरक पर्छ।
हो
जुन मान्छेले देखिरहेको छ र भित्री जुन खालको प्लानिङ हुन्छ त्यो नेपालको राजनीति, नेपालको समाज, नेपालको परिवेश र नेपालको यात्रा गाह्रो छ नेपालभित्रको यात्रा गर्न।
हो
र तपाईँको यहाँ काम नहुन्जेली यहाँ तपाईँको राष्ट्रको प्रधानमन्त्री बनाइदिन्छ मान्छेले, वडा अध्यक्ष बनाइदिन्छ, मेयर बनाइदिन्छ, उपमेयर सबै बनाइदिन्छ। जब त्यो काम चाहिँ सक्सेसफुल्ली भइसकेपछि त्यसबाट लगेर खाडलमा हालिदिन्छ। हाम्रो नेपाली समाज त्यो छ।
हो।
र यो चाहिँ हामीले बनाउँदै गएको ड्रेन चाहिँ 62 मिटरको चाहिँ हाम्रो इस्टामेट हो। अहिले हामीले 82 मिटर लगभग हाराहारीमा काम गर्दैछौँ। भनेपछि 20 मिटर हामीले चाहिँ यो चाहिँ निष्पक्ष तरिकाले, सही तरिकाले हामी आफै खटेर चाहिँ चाहिँ कति सफलता हासिल गर्न सक्दो रहेछ र त्यसमा फाइदा बेफाइदा के हुँदो रहेछ भन्नका खातिर यसपालि हामी आफै लागेर गर्दाखेरि अरू 20 मिटर गर्नु भनेको नि मामुली कुरा होइन, अरू 20 मिटर काम थप्नु भनेको मामुली कुरा होइन।
भनेपछि 20 मिटर थप्नुभयो। हो,
र यहाँ चाहिँ बस्तीमा चाहिँ ठुलो क्षति पनि पुर्याउनेछ त्यो थपिएन भने। र अर्को कुरो हामीले अझै 20 अरू अझै 30 मिटर एकदम अनिवार्य गर्नुपर्नेछ। यो 2,50,000को एस्टिमेट अझै 30 मिटर अझै थप्नुपर्नेछ।
अझै 30 मिटर प्लस, अझै 30 मिटर प्लस चाहिँ कसरी गर्नुहुन्छ?
यो
अब नगरले त 62 मिटर त दिइसक्नु भएको छ
चाहिँ अब छैन, उपाय केही छैन। हामीले अलिकति बजेट प्लस गरिमाएका छौँ।
नगरलाई।
प्राविधिकले 2,50,000को एस्टिमेट निकाल्नु भएको छ। हामीले चाहिँ 2 लाख रुपियाँ मात्रै भए पनि हामीलाई उपलब्ध गराइदिनु पऱ्यो। हामी त्यो ड्रेन चाहिँ बस्तीबाट अलिकति अगाडि लानेछौँ, नभएदेखि बस्तीमा ठुलो क्षति पुर्याउनेछ बर्खामा भनेका छौँ।
हो
र 2 लाख रुपियाँको तोक लागिसकेको छ प्लसमा। अब यो तोक लागिसकेपछि फेरि यो चाहिँ कार्यपालिका लगायत अरू प्रक्रियाहरू गर्नुपर्ने रहेछ।
हो,
अब चाँडोभन्दा चाँडो यो बजेट चाहिँ 2 लाख रुपियाँ चाहिँ हामीलाई तोक लाग्यो भनेदेखि हामी लाग्यो भने होइन, जसरी भए पनि लगाउनै पर्नेछ, जसरी पनि काम गर्नै पर्नेछ। यहाँ त्यति विकराल समस्या छ। यो समस्या भनेको आज हर्क साम्पाङ मेयरज्यू भइसकेपछि यो समस्या आएको होइन। यो समस्या भनेको 60-70 वर्ष पहिलेदेखिको समस्या हो। र यहाँ तपाईँको बर्खामा यो ठाउँमा आउँदाखेरि जस्तै यो घरको मान्छे खोलो तर्नु नसक्ने र यताको मान्छे खोला वारिपारी पनि गर्न नसक्ने, बाख्रा पाठाहरू पनि वारपार गर्न नसक्ने ठाउँ हो यो। अहिले बोल्दै गर्दाखेरि भन्दै गर्दाखेरि धेरैजनाले मलाई गाली पनि गरिराख्नु भएको छ। निकै ठुलो राजनीतिक षड्यन्त्र पनि भइरहेको छ। तर म आदरणीय अग्रज समाजका दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई म के आग्रह गर्न चाहन्छु भने ठिकै छ, गलत गरेको ठाउँमा ठिक छ, तपाईँहरूले भन्नुहोस्, केही फरक पर्दैन, तर षड्यन्त्रकारी भूमिका निर्वाह नगरिदिनुहोस्, षड्यन्त्र नगर्नुहोस्। कसैलाई पनि, मलाई मात्रै होइन, कसैलाई पनि। वडा अध्यक्ष यहाँ भएको छैन, केही ठाउँमा षड्यन्त्र भएको छ, केही ठाउँमा षड्यन्त्र भएको छ।
भनेपछि यहाँ पनि फेरि षड्यन्त्रै भइरहेछ, केही ठाउँमा भयो। अब यो समस्या ल्याउन, अब यो समस्यालाई हल गर्नको लागि पहल कसरी चाल्नु भएको छ?
यो एकछिन यो एकछिन यो पोहोरको साल पर्ने बजेट, पोहोर पनि हामीले बजेट माग गर्नु, पोहोर पनि बजेट परेन यहाँ।
हो,
यसपालि चाहिँ यो एकदमसँगले चाहिँ यहाँको चाहिँ समस्या देखाएर भिडियो लगायत हरेक चिज गरेर यहाँ बजेट पारेको। यहाँ एक ठाउँ विकराल अवस्था र तपाईँको साउने बस्तीमा एन्फा पछाडि, धरान 17 एन्फा पछाडि त्यहाँ पनि विकराल अवस्था, त्यहाँ पनि पोहोर पर्ने बजेट यसपालि त्यहाँ जबरजस्ती त्यहाँ पनि एकदम देखाएर ल्याएर बजेट पारेको। र एउटा कुरो हवाई मार्ग भन्ने पर त्यहाँ एउटा पुल छ, त्यो हवाई मार्गमा मेयरज्यू, सुरज सर, नगरपालिकाको चाहिँ हाम्रो चाहिँ लेखा अधिकृत चाहिँ तपाईँको चाहिँ प्रहरीमा चाहिँ नगर प्रहरी आएर हेरेर निरीक्षण गरेर पटक पटकको आग्रह पछाडि निरीक्षण गरेर त्यहाँ 17 लाख रुपियाँ त्यो पुल बनाउनको लागि बजेट विनियोजन भएको हो। र अन्त चाहिँ म भन्दिनँ, यो ठाउँ फेरि पनि यो ठाउँ पोहोर बजेट पर्नुपर्ने हो, पोहोर पनि इस्टामेट निकालेको 2 वर्ष भयो यो ठाउँको लागि लागि परेको। एन्फा अगाडि धरान 17 एन्फा अगाडि त्यो साउने बस्ती नै भन्छ त्यसलाई, त्यहाँ पनि तपाईँको 2 वर्ष भयो लागि परेको, त्यहाँ पनि बल्ल बल्ल यसपालि हो। र अर्को कुरो के छ भनेदेखि त्यो पर चाहिँ हवाई हुलाकी मार्गमा पनि, हवाई मार्गमा पनि तपाईँको 2 वर्ष भयो त्यहाँ पनि कुदेको, तर यसपालि बजेट पर्यो। र यो उसमा इन्द्र हरि पराजुली मार्गमा जुन चाहिँ तपाईँको ठकुरी पुलको छेउमा त्यो पनि पोहोर होइन परारको सालदेखिको हो। यी 2 वर्षभन्दा बढी कुदेका यात्राहरू हुन्, तर यसपालि बजेट विनियोजन भएको छ। धेरै जनताहरू खुसी हुनुभएको छ, धेरै ठाउँमा जनताहरू खुसी हुनुभएको छ भने केही ठाउँमा एउटा विकराल अवस्था निम्त्याउनु भएको छ उहाँहरूले। त्यस्तो खालको कामहरू हामी कहीँ कतैबाट पनि गर्नु हुँदैन। हामी मलाई मात्रै भन्न खोजेको नि, जनप्रतिनिधि जोसुकै होस्, जनप्रतिनिधि होस् अथवा समाजमा काम गर्ने मान्छे होस्, जोसुकै भन सरले पनि राम्रो काम गरेको ठाउँमा जनताहरूले राम्रो काम गरेको छ भन्नुपर्छ, हामीले पनि राम्रो गरेको छ भन्नुपर्छ, हामीले पनि राम्रो गरेको ठाउँमा जनताले राम्रो काम गरेको छ भन्नुपर्छ। अरू कुनै एमाले, काङ्ग्रेस, माओवादी जसो जसले राम्रो काम गरेको छ राम्रो काम भन्नुपर्छ हामीले, तर त्यसमा झुट गर्नु हुँदैन।
भनेपछि यहाँको समस्याको लागि चाहिँ कतिको तपाईँले पहल गरिरहनु भएको छ अबको?
यहाँ
अब तपाईँ संसदीय पार्टीको नगर उपाध्यक्ष, तपाईँ भर्खरै संसदीय पार्टी प्रवेश गर्नुभएको नगर उपाध्यक्ष, अहिले तपाईँकै संसदीय पार्टीकै केन्द्रीय अध्यक्षज्यू नै अहिलेको धरानको मेयर हुनुहुन्छ।
त कुरै नगर्नु सर। यहाँ हो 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 मेयर हजुर हो।
अब उहाँले त राजीनामा दिने डेट त खासै लामो छैन। अब यो बजेट चाहिँ कसरी निष्कासन गर्नुहुन्छ त?
अब यस्तो छ, अब यो बजेट चाहिँ यो 2 लाख रुपियाँ चाहिँ अब जसरी भए पनि विनियोजन नगराइकन भएको छैन। उहाँले राजीनामा दिएर गए पनि काहीँ न काहीँ कार्यपालिकाबाट अर्को जुन कार्यपालिका बैठक हुन्छ त्यसबाट पनि गराउनुपर्छ। भरिसक चाहिँ यहीँबाट तत्काल गराउनु पर्नेछ, किनभने बर्खा लागिसक्यो।
हो,
मेन चाहिँ बर्खा लाग्ने बेला भइसक्यो। यहाँ तपाईँको यहाँ काम पनि अलिकति लामै, अलिक अप्ठ्यारो ठाउँको काम छ यहाँ। र हामी सबैजना बुझेर एक आपसमा बुझाबुझ गरेर स्थलगत रिपोर्टिङ गरेर आफै अनुगमनमा आएर, जनप्रतिनिधिहरू आफै अनुगमनमा आएर यहाँ चाहिँ विकराल अवस्था है भनेर उहाँहरूले यो बजेट पार्ने काम गर्नुपर्छ। जसले पनि बुझिदिनुपर्छ, जसले पनि बुझिदिनुपर्छ।
बुझिदिनु पर्यो।
धरानको 20वटा वडा छन्, वडाका जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, मेयर हुनुहुन्छ, उपमेयरज्यूहरू हुनुहुन्छ, अरू प्राविधिकहरू हुनुहुन्छ, सबैजनाले बुझेर जहाँ विकराल अवस्था छ, जहाँ समस्या छ, त्यो ठाउँलाई चाहिँ विशेष गरी प्राथमिकतामा राख्नुपर्छ भन्न चाहन्छु।
यहाँ पनि तपाईँले प्लस गरेको प्लस माग गर्नुभएको बजेटमा मेटेरियल खर्च मात्रै हो या के हो? त्यो चाहिँ फेरि प्लस गरेको तपाईँले फेरि श्रमदानबाटै गर्ने हो या के हो?
है यहाँ पनि त्यही हो सर, होइन यहाँ पनि तपाईँको चाहिँ यो मेटेरियल खर्च हो, मेटेरियल खर्च हो, त्यो पनि अब श्रमदानबाटै गर्ने भनेर हामीले तयारी गरिरहेका छौँ। यहाँ अलिक अप्ठ्यारो ठाउँ छ।
प्राविधिकले निकालेको इस्टिमेट 2.5 लाख, 2,50,000, तर तपाईँहरूले माग गरेको 2 लाख 50,000 कसरी म्यानेज गर्नुहुन्छ त फेरि?
हो हामीले 2 लाख 2 लाख त्यति भयो भने अनि 50 यस्तो छ नि, जस्तो हामी खर्छौँ नि त आफै, जस्तै अब 62 मिटर र 20 मिटर कसरी अगाडि बढ्यो सेम त्यस्तै अब यहाँ पनि हामी खर्छौँ।
हो,
समयलाई एकदम सही तरिकाले सदुपयोग गर्ने हो भने मेयरज्यूले भन्नुहुन्छ नि श्रमदानबाट काम गर्नुपर्छ। सरकारी बजेटहरू, केन्द्रीय बजेट, प्रदेश बजेट, सबै ती बजेटहरू चाहिँ बरु माल मेटेरियलमा खर्च गरौँ, हामी सबैजना खटौँ भन्नुहुन्छ नि। गफ गरेको भने 15 वर्ष चाहिँ श्रमदान गर्ने हो र त्यो बजेट त्यसरी लागू गर्ने हो भने नेपाल एकदम चाँडो अगाडि बढ्छ सर।
आज यहाँ यसरी श्रमदान गरेर राख्दाखेरि मिस्त्री चार्ज दिएर लेबर कस्ट चाहिँ श्रमदानबाट भइरहेछ।
हजुर।
लेबर कस्ट मात्रै श्रमदानबाट गर्दाखेरि यहाँ कति जति अन्दाज बच्यो होला?
अब 20 मिटर त सिधै त्यो भइहाल्यो, 20 मिटर त सिधै त्यो आइहाल्यो त, 20 मिटर त फाइदै आयो त हामीलाई।
हो,
20 मिटर भनेको धेरै हो के सर, 20 मिटर हामीलाई त्यो 20 मिटर त प्लस भयो नि त,
20 मिटर यहाँको पछिको प्लस त्यो सोझो फाइदा आयो।
आयो उतातिर सर।
62 मिटरमा चाहिँ कति आयो?
तपाईँको 62 मिटर, अब 62 मिटरमा 20 मिटर यो आयो भने श्रमदानबाट जुन तपाईँको आज हामीले यो 11 एकछिन यो बजेट चाहिँ तपाईँको लगभग लगभग यो ठेका लगाएर गर्ने हो भनेदेखि 11, 10.5, 11 लाखको बजेट हो यो खास गरी, तर 5 लाख मात्रै बजेट विनियोजन हो फेरि।
लेबर कस्ट चाहिँ कति बस्दो रहेछ यो? भनेपछि 5, 10, 11 लाख
श्रमदानसहित 6 लाख कति हजार, 6-7 लाख कति हजार छ कुनै श्रमदानसहित,
भनेपछि 11 लाखमा बजेट यो ठेक्का लगाउने भने टेन्डर दिने हो भने 11 लाख पर्थ्यो भने सोझै फाइदा 6 लाख आयो।
पहिले 11 लाख हो, सोध्दै फाइदा
भनेपछि श्रमदानबाट गऱ्यो भने त बिना भ्रष्टाचार भनेपछि त्यहाँ त 50 भन्दा पनि 60% नै फाइदा आउँदो रहेछ नि त,
50% बढी आउँछ सर, होइन फाइदा आउँछ। यो तपाईँको सुरुमा त झन् साह्रो यो इस्टिमेट निकालेको त 11 लाखभन्दा समथिङ बढी छ। मैले अलिकति बेसी 12 लाखको हाराहारीमा पैसा छ, यो 12 लाखको हाराहारीमा पैसा छ तपाईँको चाहिँ।
बढी छ।
अब श्रम अब यो चाहिँ तपाईँको हामीलाई 5 लाख रुपियाँ पैसा हो, 5 लाख रुपियाँ पैसा हो यो।
हो,
त्यसै कारणले के छ भनेदेखि हामी सिधा तरिकाले सोझो तरिकाले काम गर्ने हो भने फाइदा छ सर, फाइदा छ।
फाइदा छ।
तर यहाँ चाहिँ के पनि एउटा भ्रम चाहिँ छरिएको छ भनेदेखि तपाईँको चाहिँ एउटा भ्रम त्यो चाहिँ श्रमदानबाट के फाइदा भयो त, 1.5 लाख रुपियाँ पैसा आखिरी बढी त गयो भन्ने खालको कुराहरू पनि भ्रममा आउँछ चाहिँ, तर त्यो होइन। फाइदा एकदम फाइदा। श्रमदानमा मान्छे आफै खटिसकेपछि ऊ बिहानै आउँछ, टाइम टेबल हेर्दैन, किनभने आफ्नो ठाउँ बनाउनलाई, आफ्नो गाउँ बनाउनलाई ऊ बिहानै आउँछ।
हो,
त्यस पछाडि ऊ के गर्छ भने बेलुका पनि अबेलासम्म काम गर्छ उसले, अनि दिउँसो पनि ठकठाक नगरिकन काम गर्छ, बरु बस्छन् 5-10 मिनट बस्छन्, तर तपाईँको चाहिँ काम एकदम अगाडि बढिरहेको हुन्छ।
यदि हाजिरा भन्थ्यो भने हाजिरा काम कहिले जाला घाम भन्थे,
अब कहिले जाला घाम भन्थ्यो। तपाईँको टेन्डर र तपाईँको ठेक्का लगाउनु र तपाईँको श्रमदानबाट गर्नुमा फाइदा छ, निकै फाइदा छ।
निकै फाइदा छ।
तर हामीले आउँदा दिनमा यो श्रम अभियान चाहिँ हामीले राष्ट्रमा चाहिँ तपाईँको चाहिँ राज्य स्तरबाट चाहिँ परिचालन गर्ने हो भने पाखा पर्वतहरूमा सानातिना कामहरू सुस्त दुरुस्त तरिकाले यो तपाईँको चाहिँ यो अझै 20-30 वर्षसम्म यो बजेट नपर्ने ठाउँ हो यो।
मतलब तपाईँको भनाइ यो श्रमदानलाई राष्ट्रिय स्तरमा लग्यो भने देशले काँचुली फेर्छ।
अवश्य यो तपाईँको अझै 30-40 वर्ष चाहिँ बजेट नपर्ने ठाउँ हो यो।
हो
यहाँ तपाईँको कुनै पनि ठाउँ यहाँ बजेट पार्दै गर्दाखेरि यहाँ ऊ पनि भएको छ तपाईँको चाहिँ यहाँ चाहिँ यस्तो ठाउँमा बजेट ल्याएर हालेर उ गरेर भन्ने, तर तपाईँको बर्खामा मान्छे घरदेखि वारिपारी गर्नु सक्छ सक्दैन त धरानभित्र, यो त
हो, भनेपछि तपाईँहरूले यो समस्याको बावजुद पनि अहिले कम्प्लिट गर्नुभयो भनेपछि त्यसमा धेरै खुसी हुनुहुन्छ।
कम्प्लिट। म त एकदम खुसी छु नि, म पनि खुसी छु, जनताहरू धेरै खुसी हुनुहुन्छ है, धेरै।
हस्, धन्यवाद।
ल हवस्।